हाम्रो जीवन एक यात्रा हो। जीवनको प्रत्येक यात्राले हामीलाई यति धेरै चोट दिन्छ कि कहिलेकाहीँ हामी आफैलाई भुल्न थाल्छौँ। हिजोको गल्ती, असफलता, धोका र एक्लोपनले हामीलाई भित्रैदेखि तोडेको हुन्छ। अनि हामी त्यस अवस्थामा म कमजोर छु, म सफल हुन सक्दिनँ भनेर आफ्नो हिम्मत र आत्मविश्वासलाई कम गरेका हुन्छौँ। तर आफ्नो हरेक हार वा पतनपछि पनि फेरि उठ्न सक्ने साहस राख्नु नै सफलताको पहिलो कदम हो भनेर नेपोलियन हिलले भनेका थिए। तपाईँले माइकल जोर्डनलाई त चिन्नुभएकै छ होला। उनी बास्केटबल खेलका लेजेन्ड भनेर प्रसिद्ध छन्। सुरुवातमा उनी आफ्नै स्कुलको बास्केटबल टिमबाट रिजेक्ट भएका थिए। मानिसले उनलाई यो खेल्न योग्य छैन भनेर आलोचना गर्थे। उनले आफ्नो जीवनमा 9000 सट मिस गरे र 300 भन्दा बढी खेलमा असफल भए। यति धेरै असफलताहरू भोगेर पनि उनले कहिले पनि हार मानेनन्। उनले हरेक असफलताबाट केही न केही सिके र आफूलाई अझ बलियो बनाउँदै अगाडि बढे। आज उनी संसारकै one of the greatest basketball player of all time भनेर चिनिन्छन्। जीवनमा असफल हुनु कमजोरी होइन, यो त आफ्ना विगतका गल्तीलाई स्वीकारेर त्यसबाट नयाँ कुरा सिकेर नयाँ सोच र नयाँ उद्देश्यका साथ आफूलाई अझै बलियो बनाएर अगाडि बढ्ने अवसर हो। यदि तपाईँले पनि आफ्नो जीवनमा आफूले चाहेको जस्तो केही नभएर निराश भएर हार मान्नु भएको छ भने आजको यो भिडियो तपाईँको लागि हो। आजको यो भिडियोमा हामीले लेखक जस्टिस ओ म्याल्कमले लेखेको रिबिल्ड योरसेल्फ पुस्तकको समरीलाई प्रस्तुत गर्नेछौँ, जुन समरीले तपाईँलाई आफू हारेपछि पनि कसरी उठेर अगाडि बढ्न सकिन्छ भनेर सिकाउनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। Number 1, accept your faults. गल्ती गर्नु कमजोरी होइन, तर गल्तीलाई स्वीकार गर्न नसक्नु ठुलो कमजोरी हो। जीवनमा प्रत्येक मानिसबाट गल्ती हुन्छ, तर सबै मानिसले ती गल्तीलाई स्वीकार गर्न सक्दैनन्। हामीलाई हामी केही कुरामा राम्रो छैनौँ जस्तो लाग्छ, जस्तै सबै मानिस अगाडि गइसके र हामी पछि पर्यौँ। कहिलेकाहीँ तपाईँ पर्फेक्ट हुनुपर्छ भनेर अरूले तपाईँलाई दबाब दिएका हुन्छन्, तर सत्य हो कि पर्फेक्ट संसारमा कोही पनि मानिस हुँदैन। यदि सबै कुरा सही भयो भने हामीले नयाँ कुरा सिक्न पाउँदैनौँ। हाम्रो गल्ती र स्ट्रगल्सले हामीलाई नयाँ कुरा सिकाएर बलियो हुन मद्दत गर्छ। तपाईँमा कमी हुनु कुनै कमजोरी होइन, यो त आफूलाई नै ग्रो गर्ने अवसर हो। त्यसैले आफ्नो गल्ती तथा कमजोरीलाई स्वीकार गर्न नडराउनुहोस्, त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोस्। आफूलाई नै दोष दिनाले केही पनि परिवर्तन हुन सक्दैन, तर आफूलाई स्वीकारेर बुझ्नाले धेरै कुरा परिवर्तन हुन्छ। जो मानिसले आफ्नो कमजोरी एक्सेप्ट गरेर अगाडि बढ्छन् ती मानिसले नै जीवनमा ठूलो सफलता प्राप्त गर्न सक्छन्। त्यसैले आफ्नो गल्ती तथा कमी कमजोरीलाई अपनाउनुहोस् र तिनलाई सुधारेर आफूलाई फेरि पुनर्निर्माण गर्नुहोस्। Number 2, learn to be alone. जीवन एक यात्रा हो। यो यात्रामा हामी कहिलेकाहीँ एक्लै बस्नुपर्ने हुन्छ। केही मानिसहरू एक्लै बस्न पाउँदा खुसी हुन्छन्, तर प्राय धेरैजसो मानिसहरू एक्लै बस्नबाट बच्न खोज्छन्। उनीहरूले एक्लोपनको सामना गर्न नसकेर आफ्नो अमूल्य समयलाई सोसल मिडियामा र साथीसँग कुराकानी गरेर बिताउने गर्छन्। एक्लै रहनु एक सुन्दर कला हो। जब तपाईँले आफ्नो साथमा समय बिताउनुहुन्छ तब तपाईँलाई आफ्नो सोच, डर, फिलिङ्स र आफ्नो ड्रिमलाई बुझ्ने मौका प्राप्त हुन्छ। प्राय मानिसहरू एक्लोपनदेखि भाग्छन्, तर सत्य हो कि एक्लोपनबाट भाग्नुको सट्टा त्यसलाई अपनाउनु आवश्यक छ। जब तपाईँ आफ्नो साथमा खुसी हुन सक्नुहुन्छ तब तपाईँलाई कसैको सहाराको पनि आवश्यकता पर्दैन। तपाईँले त्यति बेला मात्रै वास्तविक स्वतन्त्रता पाउनुहुन्छ। युनिभर्सिटी अफ क्यालिफोर्नियामा सान्टा बार्बराले गरेको एक अनुसन्धानका अनुसार एकान्तमा बस्दा मानिसहरूको रचनात्मक सोच र शान्ति वृद्धि हुन्छ। एकान्तमा बस्ने मानिसले आफूलाई गहिरिएर बुझेका हुन्छन्। त्यसैले तपाईँले पनि कम्तीमा हप्ताको एक दिन एक्लै समय बिताउनुहोस्। नो फोन, नो डिस्ट्र्याक्सन, केवल तपाईँ र तपाईँको माइन्ड। तपाईँ आफैसँग कुरा गर्नुहोस्, आफैलाई नै बुझ्ने प्रयास गर्नुहोस्। सुरुवातमा तपाईँलाई यस्तो गर्न गाह्रो लाग्न सक्छ, तर याद राख्नुहोस्, यो यात्राले तपाईँलाई तपाईँको सबभन्दा राम्रो भर्जन बन्न मद्दत गर्नेछ। Number 3, expect less from others. जीवनमा तपाईँ खुसी हुनु राम्रो हो, तर आफ्नो खुसी अरूबाट कहिल्यै पनि एक्सपेक्ट नगर्नुहोस्। जब तपाईँ अरूबाट धेरै कुरा एक्सपेक्ट गर्नुहुन्छ तब तपाईँको खुसी अरूको हातमा निर्भर हुन्छ। उनीहरूले तपाईँलाई दुःख दिन थाल्छन्। सत्य हो कि कोही पनि मानिस हाम्रो हिसाबले चल्दैनन्। हरेक व्यक्तिको आफ्नो लाइफ हुन्छ, आफ्नो प्रायोरिटिज हुन्छन्। जब तपाईँले अरूबाट केही कुरा एक्सपेक्ट गर्न कम गर्नुहुन्छ तब तपाईँ धेरै दुःखबाट बच्न सक्नुहुन्छ।
त्यो बेला तपाईँले फरक तरिकाको स्वतन्त्रता प्राप्त गर्न सक्नुहुन्छ। यसको अर्थ तपाईँले अरूलाई माया विश्वास गर्न छोड्नुहोस् भनेको होइन। तपाईँले आफ्नो खुसीको कन्ट्रोल आफ्नो हातमा राख्नुहोस्। कहिले पनि आफ्नो खुसीलाई अरूको एक्सनमाथि निर्भर नगर्नुहोस्। चाहे कोही परिवर्तन हुन्, कसैले चोट दिउन् वा छोडेर नै किन नजाउन्, केही फरक पर्दैन। जब एक्सपेक्टेसन समाप्त हुन्छ तब हर्ट हुन पनि कम हुन्छ। युनिभर्सिटी अफ मिसिगनले 2016मा गरेको एक अनुसन्धान अनुसार जो मानिसले अरूबाट कम एक्सपेक्ट गरेका हुन्छन् उनीहरूको मेन्टल हेल्थ, इमोसनल ब्यालेन्स र सेल्फ कन्फिडेन्स वृद्धि हुन्छ। उनीहरूले आफूलाई नै ध्यान दिन्छन्, जसले गर्दा उनीहरूलाई बाहिरी कुराले कम असर पुर्याएको हुन्छ। जीवन छोटो छ, यसलाई अरूको आश गरेर खर्च नगर्नुहोस्। आफू खुसी हुने जिम्मेवारी आफैले लिनुहोस्। विश्वास गर्नुहोस्, तपाईँलाई आफ्नो जिन्दगी सहज लाग्न थाल्छ। Number 4, learn to let go. जीवनमा हामीले चाहेको कहिलेकाहीँ केही कुरा प्राप्त हुन्छ त केही बिचमै छोड्छ। तर चिन्ता र तनाव त्यति बेला सुरु हुन्छ जब हामीले अहिले हाम्रो साथमा नभएका चिजलाई छोड्न सक्दैनौँ, जस्तै पुराना सम्बन्धहरू, यादहरू वा अविस्मरणीय पलहरू जसले हामीलाई खुसी दिन्थे तर अहिले केवल दुःख मात्र दिन्छन्। प्राय हामीले सबै कुरा पहिलेको जस्तै होस् भन्ने सोच्छौँ, तर सत्य हो कि समयले कसैलाई पनि पर्खँदैन। कतिपटक त हामीले हाम्रो विगतलाई यसरी समातेर बस्छौँ कि जसले हामीलाई भविष्यको मार्ग नै देख्न दिँदैन। यस्तो गरेको भए, त्यो मिलेको भए भनेर हामीले पुरानै कुरालाई सोचिरहन्छौँ, तर त्यो सोचले हामीलाई मेन्टल्ली थकित बनाएको हुन्छ। युनिभर्सिटी अफ विस्कन्सिनका डाक्टर रिचार्ड डेभिडसन्सले 20 वर्षभन्दा बढी अनुसन्धान गरेर एउटा कुरा पत्ता लगाए कि जो मानिसले आफ्नो पुरानो चोट र गल्तीहरूलाई छोड्न सक्छन् उनीहरूको एन्जाइटी, डिप्रेसन र एङ्गरको स्तर 40% घटेको हुन्छ। अनावश्यक कुराहरूलाई छोड्नाले मानिसहरू लामो समयसम्म सुखी र खुसी भएर बाँच्न सक्छन्। यदि तपाईँले वास्तवमै आफूलाई पुनर्निर्माण गर्न चाहनुहुन्छ भने तपाईँले पुरानो कुरालाई छोड्न सक्नुपर्छ। हरेक सम्बन्ध, हरेक अनुभवले हामीलाई केही न केही सिकाएका हुन्छन्। जब तपाईँले पुरानो दुःख वा विगतका कुरालाई जान दिनुहुन्छ तब नयाँ खुसीको सुरुवात हुन्छ। Number 5, no need to prove others. तपाईँले कहिले ध्यान दिनुभएको छ? हामी प्राय अरूलाई खुसी गराउनको लागि आफ्नो खुसीलाई भुलेका हुन्छौँ। कतिपटक त हामीलाई अरूले के भन्लान् भन्ने सोचेर अरूलाई प्रुभ गर्नको लागि आफ्नो रियल आइडेन्टिटीलाई बिर्सिएका हुन्छौँ। हामीले आफ्नो रिलेटिभ्सलाई सक्सेस देखाउन, फ्रेन्ड्सलाई आफ्नो खुसी बताउन र सोसल मिडियामा आफ्नो पर्फेक्ट लाइफ देखाउनको लागि लागि परेका हुन्छौँ। तर वास्तवमा यो सबै गर्नु जरुरी छैन। के तपाईँलाई यो सबै गरेर स्याटिस्फ्याक्सन प्राप्त हुन्छ त? पक्कै पनि हुँदैन होला। तपाईँले एकछिनको लागि मात्रै त्यो खुसी प्राप्त गर्नुहुन्छ होला, तर वास्तविक जीवन तपाईँको फरक हुन्छ। जो मानिसले तपाईँलाई बुझ्छन् उनीहरूलाई कुनै पनि प्रुफको आवश्यकता पर्दैन। जो मानिसले तपाईँलाई बुझ्दैनन् उनीहरूको लागि तपाईँले जे गरे पनि केही फरक पर्दैन। वास्तविक जीवन तब सुरु हुन्छ जब तपाईँ आफ्नो लागि बाँच्न सुरु गर्नुहुन्छ। जब तपाईँले आफ्नो लागि आफ्नो मनलाई मनपर्ने काम गर्नुहुन्छ तब तपाईँले वास्तविक खुसी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले आफूलाई नै परिवर्तन गरेर आफ्नो सोसाइटीलाई इम्प्रेस पार्न आवश्यक छैन। जो मानिस वास्तवमा तपाईँका हुन् उनीहरूले तपाईँलाई यत्तिकै अपनाउँछन् र जो मानिस वास्तवमा तपाईँका होइनन् उनीहरूको लागि तपाईँले आफूलाई चेन्ज गर्नु भनेको टाइम वेस्ट मात्र हो। जब तपाईँले यो कुरालाई मनदेखि बुझ्नुहुन्छ तब तपाईँ हरेक जजमेन्टबाट फ्री हुन सक्नुहुन्छ। त्यहीँबाट तपाईँको वास्तविक खुसी सुरु हुन्छ। Number 6, be true to yourself. आजको समयमा मानिसहरू अरूलाई आकर्षित गर्नको लागि आफूलाई हराएका हुन्छन्। उनीहरू अरू जस्तै बन्न खोज्छन्। अरूलाई खुसी पार्नको लागि उनीहरूले आफ्नो खुसीलाई बिर्सेका हुन्छन्। हामी प्राय अरूसँग झुट बोल्दैनौँ, तर आफूलाई नै दिनहुँ बहाना दिएर आफैसँग झुट बोल्ने गर्छौँ। कहिलेकाहीँ हामीले लिएको बाटो सही छैन भन्ने कुरा थाहा हुँदाहुँदै पनि हामीले आफूलाई सबै ठिक छ भनेर सम्हालेका हुन्छौँ। जब मेहनत गर्नु आवश्यक हुन्छ तब हामीले अहिले समय ठिक छैन भनेर मेहनत गर्दैनौँ। यही सानो सानो कुराले हामीलाई पछाडि धकेलेको हुन्छ। यदि तपाईँले वास्तवमै आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ आफूसँगै अनेस्ट हुनु आवश्यक छ। आफ्नो डरलाई चिन्नुहोस्, कमजोरी तथा गल्तीलाई स्वीकारेर त्यसलाई सुधार्ने प्रयास गर्नुहोस्। तपाईँले अरूलाई दोष दिएर केही पनि हुँदैन। परिवर्तन गर्ने शक्ति तपाईँको हातमा हुन्छ। तपाईँले ऐनामा हेर्दा आफू आफैसँग सत्य भएको मानिस देख्नुहोस्। यदि तपाईँ मनदेखि खुसी हुनुहुन्न भने केही न केही गलत भएको छ र यदि प्रोग्रेस भएको छैन भने तपाईले केही पनि सही गर्नुभएको छैन भन्ने बुझ्नुहोस्। तपाईँ आफूसँगै झुट बोलेर जीवन परिवर्तन गर्न सक्नुहुन्न। त्यसैले तपाईले जस्तो हुनुहुन्छ त्यस्तै आफूलाई नै एक्सेप्ट गर्नुहोस्, डरको सामना गर्नुहोस् र आफ्नो कमी कमजोरीलाई सुधार्नको लागि काम गर्न सुरु गर्नुहोस्। जब तपाईले बहानाहरू छोडेर आफ्नो महत्त्वपूर्ण कामलाई ध्यान दिनुहुन्छ तब मात्र वास्तविक परिवर्तनको सुरुवात हुन्छ। त्यसैले तपाईले आफ्नो डरलाई हटाउनुहोस् र कमजोरीलाई सुधार्दै अगाडि बढ्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ त्यही नै सही हुनुहुन्छ। Number 7, celebrate small wins. हामी प्राय जीवनमा ठूलो सफलताको पछाडि दौडिरहेका हुन्छौँ, सानो सफलतालाई वास्ता गर्दैनौँ। तर जब हामी साना जितलाई मनाउँछौँ त्यति बेला हामीले वास्तविक खुसी प्राप्त गर्न सक्छौँ। सोच्नुहोस् त, के हाम्रो जिन्दगी ठूलो सफलताहरूले मात्र बनेको हुन्छ त? पक्कै पनि हुँदैन होला। सम्झनुहोस् त, जब तपाईँले पहिलोपटक साइकल चलाउन जाँदा आफूलाई मनपर्ने चिज प्राप्त गर्दा कति खुसी हुनुभएको थियो। त्यति बेला तपाईँलाई त्यो सानो जित पनि ठूलो लागेको थियो। वास्तवमा जिन्दगी साना साना जितहरूले बनेको हुन्छ, तर हामीले यी साना साना जितहरूलाई नदेखे जस्तो गर्छौँ। जस्तै यदि तपाईँले बिहान छिट्टै उठेर आफूलाई टाइम दिनुभयो भने यो पनि एक जित नै हो। यदि तपाईँले आफ्नो डरलाई सामना गरेर आफ्नो नराम्रो बानीलाई छोड्नुभयो भने आफूलाई नै स्याबास दिनुहोस्। मानौ तपाईँले आज मोबाइल कम प्रयोग गर्नुभयो भने खुसी हुनुहोस्। तपाईँले कसैलाई सहयोग गर्नुभयो भने गर्वको महसुस गर्नुहोस्। तपाईँले हरेक सानो सानो चिजलाई मनाउन सिक्नुहोस्। यिनै साना साना जितको खुसीले तपाईँको यात्रा सुन्दर बनाउँछ। जब तपाईँको यात्रा राम्रो हुन्छ तब तपाईँलाई आफ्नो गन्तव्य पनि एकदमै विशिष्ट लाग्न थाल्छ। साना जितहरूलाई मनाएर तपाईँले हिम्मत र सकारात्मक दृष्टिकोण प्राप्त गर्न सक्नुहुन्छ। जब जिन्दगीले तपाईँलाई टुक्रा टुक्रा पारेको हुन्छ तब त्यो हारको सङ्केत नभएर आफूलाई नै फेरि निर्माण गर्ने अवसर हो। तपाईँ जतिपटक भत्किनुहुन्छ त्यतिपटक तपाईँ पहिलेभन्दा बलियो बन्दै जानुहुन्छ। पुनर्निर्माण भन्नाले आफ्नो विगतलाई मेटाउनु मात्र नभएर विगतबाट केही सिकेर नयाँ यात्रा तयार गर्नु हो। तपाईँ विगतमा जे हुनुहुन्थ्यो त्यो तपाईँको अन्त्य होइन। तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहीँबाट उठेर फेरि बन्न सक्नुहुन्छ। जीवनका हरेक चोट र हरेक असफलताले तपाईँलाई नयाँ ऊर्जामा रूपान्तरण गरेको हुन्छ। त्यसैले तपाईँ जीवनमा असफल हुनुभयो भने पनि हार नमान्नुहोस्। बरु अझ एक मौका छ, अझ एकपटक कोसिस गर्छु भन्दै अगाडि बढ्नुहोस्। पुनर्निर्माण कहिले पनि एक रातमा सम्भव हुँदैन, तर तपाईँले दिनहुँ गरेको सानो कदमले तपाईँलाई पहिलेभन्दा अझ बलियो बनाउने गर्दछ। आशा छ यो भिडियोले तपाईँलाई आफ्नो हार, असफलता र धोका खाएपछि पनि तपाईँलाई फेरि उठेर अझ बलियो बनेर अगाडि बढ्नको लागि मद्दत गर्नेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।